साथीहरू नमस्कार। शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको प्रथम पत्रमा तपाईहरुलाई हार्दिक स्वागत छ। सामान्य परीक्षा शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको पाठ्यक्रम अनुसार तयार गरिएको यस पत्रमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहे र विस्तृत व्याख्यासहित बनाएको यस सेटमा तपाईहरुलाई लागेका प्रश्नहरूको उत्तर कमेन्ट बक्समा दिनुहोला भन्ने चाहिरहेको छु। त्यस्तै हजुरहरू यो च्यानलमा पहिलो हुनुहुन्छ भने कुन ठाउँबाट हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम लेख्न नभुल्नुहोला। त्यस्तै आफूलाई लागेको प्रश्नको उत्तर चाहिँ लेख्न नभुल्नुहोला। यो भिडियोलाई पज गर्दै आफ्नो लागेको उत्तर चाहिँ प्रत्येक प्रश्नमा दिनुहोला भन्दै धेरै विलम्ब नगरी आजको पत्र चाहिँ सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, सौर्यमण्डलमा सूर्यबाट दूरीको हिसाबले पाँचौं स्थानमा पर्ने र आकारमा सबैभन्दा ठुलो ग्रह कुन हो? अप्सन ए मा रहेको छ शनि, बी अरुण, सी बृहस्पति र डी वरुण। ल साथीहरू, कुन चाहिँ प्रश्न सरी कुन चाहिँ अप्सन ठिक छ त्यसलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। गुटुङटुङ कमेन्ट बक्समा कुदाइहाल्नुहोस् त। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन सी बृहस्पति। र यसको व्याख्या रहेको छ, सूर्यबाट दूरीमा चाहिँ पाँचौं स्थानमा पर्ने बृहस्पति सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह पनि रहेको छ यतै साथीहरू। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको प्रारम्भिक समय ग्रिनविच मानक समय GMT भन्दा कति समय छिटो रहेको छ? अप्सन ए मा रहेको छ 5 घण्टा 30 मिनट, बी मा 5 घण्टा 45 मिनट, सी 6 घण्टा 15 मिनट र डी 5 घण्टा 15 मिनट। ल साथीहरू, हजुरलाई सही लागेको विकल्प कमेन्ट बक्समा कुर्दाइहाल्नुहोस्। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी 5 घण्टा 45 मिनट चाहिँ ग्रिनविच मानक समयभन्दा छिटो रहेको छ। त्यस्तै साथीहरू प्रश्न नम्बर 3 मा रहेको छ, यसरी यसको अझ व्याख्या रहेको छ, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको गौरीशङ्कर हिमाललाई आधार मान्दा नेपालको समय 5 घण्टा 45 मिनट चाहिँ छिटो भएको छ है त। प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, दिगो विकास SDG number 4 ले तलका मध्ये कुन कुरालाई सुनिश्चित गर्ने उद्देश्य राखेको छ? अप्सन ए मा रहेको छ साथीहरू गरिबीको अन्त्य, अप्सन बी मा रहेको छ लैङ्गिक समानता, अप्सन सी जलवायु कार्य, अप्सन डी समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा। दिगो विकासका लक्ष्य SDG number 4 मा रहेका। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर डी समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा है त। त्यस्तै यसको व्याख्या रहेको छ, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये नम्बर 4 मा पूर्ण रूपमा शिक्षाको गुणस्तर र पहुँचसँग सम्बन्धित रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, नेपालको वर्तमान संविधान अनुसार प्रदेश सभामा प्रत्यक्ष निर्वाचन प्रणाली FPTP बाट कति प्रतिशत सदस्यहरू निर्वाचित हुने व्यवस्था छ? 40%, अप्सन बी मा रहेको छ 50%, सी 60% र डी 70%। कुन चाहिँ सही उत्तर रहेको छ? तपाईहरुले यो भिडियोलाई पज गर्दै सही उत्तर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। त्यसै हेरेपछि पछि सही उत्तर थाहा हुन्छ अनि जान्न चाहिँ सजिलो हुन्छ है त। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर सी 60% है त। त्यस्तै यसको व्याख्या रहेको छ, संविधान अनुसार प्रदेश सभामा 60% र प्रत्यक्ष अनि त्यस्तै 40% चाहिँ समानुपातिक प्रणालीबाट निर्वाचित हुने व्यवस्था रहेको छ है त। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, बालबालिकाको स्वाभाविक, आन्तरिक र सुव्यवस्थित विकास नै शिक्षा हो। फेरि पनि भन्छु यसलाई, बालबालिकाको स्वाभाविक, आन्तरिक र सुव्यवस्थित विकास नै शिक्षा हो। यो भनाइ चाहिँ कसको? अप्सन एमा रहेको छ प्लेटो, बीमा रुसो, सीमा पेस्तालोजी र डीमा जोन डिवे। के हुन्छ यसको सही उत्तर? फटाफट कमेन्ट बक्समा लेख्न नभुल्नु होला है साथीहरू। गुटुङटुङ लेख्नुहोस् है त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी पेस्तालोजी है त। बालबालिकाको स्वाभाविक अनि आन्तरिक अनि सुव्यवस्थित विकास नै शिक्षा हो। स्वाभाविक पनि हुनुपर्छ, आन्तरिक पनि हुनुपर्छ र सुव्यवस्थित पनि हुनुपर्छ। यसको व्याख्यामा मैले लेखेको छु साथीहरू, जोहान हेनरिक पेस्तालोजीले शिक्षालाई मानवको जन्मजात शक्तिहरूको स्वाभाविक र प्रगतिशील विकास मानेका हुन्। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ साथीहरू, पाठ्यक्रमको शाब्दिक अर्थ करिकुलम रनवे भन्ने कुन भाषाको शब्दबाट आएको? करिकुलम रनवे है त। ग्रिक अप्सन एमा, बीमा चाहिँ ल्याटिन, सीमा फ्रेन्च र डीमा अङ्ग्रेजी। कुन भाषाबाट पाठ्यक्रमको शाब्दिक अर्थ चाहिँ रनवे भन्ने अनि शब्द आएको? यो कुन भाषाबाट है त साथीहरू? ल, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी ल्याटिन भाषाबाट आएको र यसको व्याख्या रहेको छ साथीहरू, ल्याटिन शब्द करिक्वेरबाट करिकुलम बनेको, जसको अर्थ दौडको मैदान रनवे भन्ने हुन्छ है त। बुझ्नु हो नि। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको कुल पूर्णाङ्क कति तोकिएको छ? कुल पूर्णाङ्क है सबै गरेर। अप्सन एमा छ 100 पूर्णाङ्क, अप्सन बीमा 150 पूर्णाङ्क, अप्सन सीमा 200 पूर्णाङ्क र अप्सन डीमा 250 पूर्णाङ्क। ल, शिक्षक सेवा आयोगको 2057 अनुसार खुल्ला प्रतियोगितामा चाहिँ कति पूर्णाङ्क छ प्रत्येक सबै पेपर गरेर है? यसको सही उत्तर रहेको छ 200 पूर्णाङ्क र यसको 200 पूर्णाङ्क चाहिँ फर्स्ट र सेकेन्ड गरेर भएको छ। यसको व्याख्यामा लेखिएको छ, खुल्ला परीक्षा अन्तर्गत सामान्य परीक्षा प्रथम पत्र 100 मार्क्स है, 100 अङ्क र विषयगत परीक्षा द्वितीय पत्रमा चाहिँ 100 अङ्क गरी जम्मा 200 अङ्कको रहेको छ। त्यस्तै साथीहरू प्रश्न नम्बर 8 मा रहेको छ, परीक्षाको विश्वसनीयता रिलेबिलिटी भन्नाले के बुझिन्छ? रिलायबिलिटी। यसको अप्सन एमा छ जुन उद्देश्यका लागि परीक्षा लिएको हो त्यसैको मापन गर्नु। अप्सन बीमा फरक फरक समय र व्यक्तिले जाँच्दा पनि प्राप्ताङ्कमा एकरूपता आउनु। अप्सन सी प्रश्नहरू सजिला आउनु र अप्सन डीमा रहेको छ परीक्षा हल शान्त आउनु। विश्वसनीयता हुनको लागि के चाहिन्छ त यो चारवटा मध्ये? यसको सही उत्तर रहेको छ साथीहरू प्रश्न number B, sorry option number B, फरक फरक समय वा व्यक्तिले जाँच्दा पनि प्राप्त अङ्क चाहिँ एकरूपता आउनु। यसलाई व्याख्या गरेको छ साथीहरू, उत्तर पुस्तिका जति पटक जसले जाँचे पनि अङ्क उस्तै आउनु नै विश्वसनीयता रहेको छ। विश्वसनीयता भनेको के हो भनेपछि उत्तर पुस्तिका जति पटक जाँच्दा पनि जसले जाँचे पनि नम्बर चाहिँ उस्तै आउनु।
त्यस्तै 9 नम्बरमा रहेको छ साथीहरू, समस्या समाधान विधि प्रब्लम सल्भिङ मेथडका प्रणेता को हुन्? अप्सन ए सुकरात, बी अरस्तु, सी किलप्याट्रिक र डी जोन डिवे। यसको सही उत्तर के हुन सक्छ? सही उत्तर फटाफट अथवा गुटुङडुङ कमेन्ट बक्समा कुदाइहाल्नु साथीहरू। भिडियोलाई पज गर्दै कमेन्ट बक्समा कुदाउन चाहिँ नभुल्नुहोला। यसको सही उत्तर रहेको छ साथीहरू नम्बर डी जोन डिवे। जोन डिवेले भनेका छन् समस्या समाधान विधि। यिनले चाहिँ सुरुमा समस्या समाधान विधि प्रब्लम सल्भिङ मेथड लिएका थिए, त्यसरी उनलाई यस विधिको चाहिँ प्रणेता मान्न सकिन्छ। र यसको व्याख्या गरेको छु साथीहरू, जोन डिवेले व्यावहारिक समस्या हल गर्दै सिक्ने प्रक्रियालाई चाहिँ जोड दिएका छन्, व्यावहारिक समस्याहरू है, त्यसलाई बुझ्ने। त्यस्तै प्रश्न नम्बर 9 यानि कि आजको अन्तिम प्रश्न रहेको छ, मानव विकासको कुन अवस्थालाई खोजमूलक अवस्था चाहिँ भनिन्छ? खोजमूलक एक्सप्लोरेटरी मेथड अथवा एज भनेर कुन अवस्थालाई चिनिन्छ? यसको अप्सनमा रहेको छ, यसको अप्सनमा रहेको छ साथीहरू। धन्यवाद। अहिले चाहिँ यो अलि मिस्टेकली यता भएको छ। खोजमूलक किशोर अवस्था, त्यस्तै बी नवराज अवस्था, सरी नवजात अवस्था, सी पूर्वबाल्य अवस्था र डी उत्तर बाल्य अवस्था। यसको सही उत्तर के हुन सक्छ? हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ पूर्वबाल्य अवस्था है त साथीहरू। र यसको व्याख्या 2 देखि 6 वर्षसम्मको उमेरका बालबालिकाहरूलाई चाहिँ पूर्वबाल्य अवस्थाका बालबालिकाहरू भनिन्छ र यो अवस्थामा चाहिँ नयाँ नयाँ कुराहरू खोज्न असाध्यै उत्सुकता भएको कारणले गर्दा खोजमूलक उमेर भनिएको। धन्यवाद। यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै यस्तै भिडियोको लागि हामीसँग जोडिएर अघि बढ्नुहोला भन्दै आजको यस सेटलाई यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, बाँकी दिन शुभ रहोस्।